एक सबले खरिब। सो बोजू नभएपछि मैले खाना पस्किसकेको छु। यो मेरो लागि भयो अनि यो बाजेको लागि भयो। यहाँ ब्रेड हाल्न बाँकी छ। सबले, what game do you like to play?
Football.
Football. אתה אוהב לשחק משחק כדורגל?
כן.
וואו, כל הכבוד, סבא גם אני אוהב. I also like to play and watch football. So hello everyone, good morning and welcome back to my new another vlogs. बोजू घरमा नभएको भएर बाजे, म अनि खतुल मात्र छौँ घरमा। हेर्नु न, तिनजना भएर भ्लग बनाउनु पनि पाएको छैन। बोजूले नभएपछि त्यस्तो खालको इनर्जी पनि नआउने रहेछ क्या। बोजू लामो समयदेखि हस्पिटलमा हुनुहुन्छ, त्यही भएर आजको भ्लग मैले स्टार्ट गरिरहेको छु लामो समयपछि। ट्याक्कै दिउँसोको 2 बजेर 22 मिनटमा अनि बाजे र म खतुल मात्र घरमा छौँ। बोजू हस्पिटलमा भएको बेलामा एउटा दिदीले भेट्नु भएको रहेछ र चिन्नु भएर बोलाउनु भएछ र छोरीले मलाई भन्नुभएको थियो र एउटा मलाई क्लिप्स पनि पठाउनु भएको थियो, हेलो दिल के छ खबर भनेर। अनि मलाई त्यो हेरेर एकदमै खुसी लागेको थियो। अनि छोरीले भन्नुभएको थियो, हेर्न आमा र तँलाई त यहाँनिर चिन्ने मान्छे हामीले भेटेको छौँ नि भनेर भन्नुभएको थियो। सो भ्लग हेर्दै हुनुहुन्छ भने तपाईँले पठाउनु भएको म्यासेज पनि, तपाईँको भिडियो म्यासेज नै मैले पाएको थिएँ, त्यो पनि मैले चाहिँ हेरिसकेको छु है त। बोजू घरमा नभए पनि घर सफा गर्ने दिदी र खाना बनाउने दिदी कन्टिन्यू आइरहनु भएको छ, त्यही भएर खाना पकाउने दिदीले हामीलाई बनाइदिनु भएको छ आज। बाजे र मलाई माछा पनि हेर्नु न यति पिरो बनाइदिनु भएको छ कि बाजेलाई पनि पिरो चाहिँ मनपर्छ माछामा, अनि मलाई पनि मनपर्छ। अनि यहाँनिर बनाइदिनु भएको छ खाना पकाउने दिदीले, भात पनि बनाइदिनु भएको छ। बाजेलाई चाहिँ त्यति खाना मन पर्दैन, भात चाहिँ खानुहुन्न, म चाहिँ भात नभए हुँदैन, नेपाली हो नि त। अनि बाजेलाई चाहिँ माछा र ब्रेड दिन्छु भने म चाहिँ आज यही माछा र खाना खानेवाला छु। सो बोजू नभएपछि मैले खाना पस्किसकेको छु। यो मेरो लागि भयो अनि यो बाजेको लागि भयो। यहाँ ब्रेड हाल्न बाँकी छ। अनि यो मिच तपुजिम भयो, यस बट्टामा भएको यो पिउने गर्छौँ हामीले। अनि यो पनि खाना बनाउने दिदीले बनाइदिनु भएको थियो बैगुनबाट, पिरो छ यो पनि। यहाँ हामीले सबैजनाले सामान्य पिरो खान्छौँ, त्यस्तो साह्रो चाहिँ होइन। अनि यो पनि बैगुनलाई नै पकाएर तनुरमा हालेर बनाइदिनु भएको। अब फटाफट बाजेलाई पनि खाना दिने अनि म पनि खाने। पहिला पहिला चाहिँ बाजेलाई खुवाइदिनु पर्दैन थियो, अहिले चाहिँ म आफैले नै बाजेलाई खुवाइदिनु पर्छ, हेल्प गर्नुपर्छ। बेतायो बोन सबैले, thank you very much. आज फेरि नेपालमा इन्टरनेसनल वुमेन च्याम्पियनसिप फुटबल प्रतियोगिता चाहिँ भइरहेको रहेछ नेपालमा, त्यही भएर हामी चाहिँ अब खाना खाँदै, अनि यहाँ बाजेले पनि खाना खाँदै हुनुहुन्छ, अनि मेरो पनि यहाँ खाना छ। अनि हामी खाना खाँदै खाँदै यहाँनिर फुटबल हेर्छौँ। 14 मिनट 7 सेकेन्ड गइसकेको रहेछ भने नेपालले एक गोल हानिसकेको छ अहिलेसम्ममा। कुजबिनिस्तान हो कि के स्थान भन्ने देश र नेपालको आज चाहिँ गेम रहेको छ। अल the best Nepal भन्दै हामी चाहिँ अब खाना खानु थाल्यौँ। तर चाहिँ लेखेम सबैले लोरो चाहिँ लामा जे मस्पिक एक सबैले खरिब। 1 मिनट सबसेली 1 मिनट नखाउँ सबैले। ए खाया ओखेल, भेरी गुड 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 सबैले। यस ओके जे खाचिलेम सबैले בסדר. איך זה גם חריף. Very good. बाजे र मैले त गेम हेर्दा हेर्दै खाना पनि खाइसक्यौँ। अनि ट्याक्कै अहिले भएको छ नेपालको 1 अनि उज्बेकिस्तानको 0, अनि हाफ पनि भइराखेको छ। सो हामीले त खाना खाइसकेर भाँडा पनि मैले माझिसकेँ। धेरै मान्छेहरूले भन्नुहुन्छ क्या, अर्काको घरमा भाँडो माझेर धेरै ठुलो कुरा नगर है भाइ भनेर कमेन्टै गरिदिन्छ कतिले त भनेको। तर के गर्ने हेर्नु न, यो आफूले खाएको भाँडा त माझ्नु पर्यो नि होइन र। फेरि यो भाँडो माझ्दा फेरि हामीलाई थोरै पैसा पनि आउँदैन क्या, नेपालको लाखौँ आउँछ क्या सेलरी। अनि आफूले खानु नि पर्यो, माझ्नु पनि पर्यो। अब हामीले मात्रै खाना खाएर पुग्दैन, खतुललाई पनि खाना दिनु पर्यो। खतुलको खाना चाहिँ यहाँनिर छ, यस्तो खालको खाना खान्छ। पहिला चाहिँ खतुललाई त माछा मासु नै दिँदैन क्या हो भनेर पनि भन्नुभएको थियो धेरैजनाले। अनि हामीले चाहिँ खतुललाई चाहिँ यो खालको खाना दिन्छौँ। खतुल भनेको चाहिँ बिरालो है नेपालीमा। यो खाना चाहिँ हामीले खतुललाई बिहान र बेलुका गरेर दुई पटक दिने गरेको छौँ। अरू बेला भने चाहिँ यस्तो खालको गेडा खालको खाना हुन्छ। यो पनि खतुलकै लागि हो, ओन्ली फर क्याट्स नै हो, कुकुरको होइन नि फेरि यो। यो पनि खतुललाई नै हो। खतुललाई पनि थाहा भइसक्यो अब मलाई खाना दिन्छ भनेर। हेर्नु न, ल आइज ठाउँमा आइज। यो चाहिँ खतुलकै खाना हो स्पेसली। त्यति साह्रो चाहिँ मोटाउँदैन, के भएको यो खतुल थाहा भएन। जति मोटाउनु पर्ने त्यति चाहिँ मोटाउँदैन। खाना चाहिँ टन्नै खान्छ, हेर्नु न, यो पनि खान्छ, यो खाना पनि खान्छ। खाना खाइसकेपछि एकछिन रेस्ट गऱ्यौँ अनि नेपालको गेम पनि हेरिसक्यौँ। नेपालले जितेको छ, एक गोलमै गेम सकियो र नेपालले जित पनि हासिल गरेको छ। अब एकछिन बाजेर म बाहिर घुम्न जानु आँटेको। अनि बाजेलाई पनि मैले रेडी गरिदिइसकेको छु ज्याकेट लगाएर भने, मैले पनि ज्याकेट नै लगाएको छु।
अरू बेलाको जस्तो जाडो त छैन। यहाँनिर चाहिँ धेरै दिन लगातार पानी पर्ने र हावा चल्ने, हुरी बतास चल्ने भइरहेको थियो, एकदमै जाडो थियो। आज चाहिँ त्यस्तो साह्रो छैन, त्यो भएर पनि एकछिन अब बाहिर हावा खानु जाने, घरभित्र बसेको बसेको गर्नु भन्दा फेरि। सो बाजे पनि बसन्तीमा चढिसक्नु भएको छ। पहिला चाहिँ एक्लै चढ्न सक्नुहुन्थ्यो, अहिले चाहिँ मैले नै हेल्प गरेर चढाउनु पर्ने हुन्छ। ועכשיו אנחנו הולכים לטייל העיר שלנו. Now we are going to visit our village. Are you ready सबैले?
Are you ready?
Are you ready?
Are we ready?
ल त I am ready.
I am ready.
Yes. So हामी हावा खानु अगाडि बढिसकेको छौँ अनि यहाँनिर रमाइलो रमाइलो ठाउँहरू छ। तपाईँहरू जहिले हाम्रो भ्लग हेरिरहनु भएको छ भने त तपाईँहरूलाई थाहा छँदैछ। साबा, you want to go the fishing? Fishing, fishing, not keeping. If you want to kill fish, you can go there. So हामी यहीँबाट हावा खाँदै खाँदै पुरा राउन्ड हान्नेवाला छौँ आज। यहाँनिर छ नि एउटा भ्यू पोइन्ट जस्तो छ नि, यहाँ बसेर चाहिँ हामीले सो टक्क हामी अहिले हावा खाँदैछौँ, मजाले हावा पनि चलिरहेको रहेछ भनेको। सबैले, what game do you like to play?
Football.
Football. אתה אוהב לשחק משחק כדורגל?
כן.
וואו, כל הכבוד, אבל גם אני אוהב. I also like to play and watch football. You are very good and אתה ואני שותף, נכון?
שותפים.
שותפים, כן. एकदमै जाडो भएको कारणले बजारहरू पनि पुरा सुनसान रहेछ भनेको। हेर्नु न, एकजना मान्छे छैन, सबै घरमै बसिरहनु भएको जस्तो छ। बाहिर त बाजे र म मात्रै छौँ जस्तो छु भनेको आज। सो बाजे र म अब आइसक्रिम पनि खानेवाला छौँ अनि मैले दुईटा लिइसकेको छु बाजे र मलाई। जाडो भए पनि एकदमै आइसक्रिम चाहिँ मनपर्छ क्या बाजे र मलाई। बाजे र म त घर आइपुगी भरि बेलुकाको खाना पनि खाइसक्यौँ, भाँडो पनि माझिसकेँ मैले त। मैले केही दिन अगाडि मेरो घरको भिजिटको, नेपालमा रहेको मैले आमाको लागि बनाइदिएको घर भिजिटको चाहिँ होम भिजिट भनेर एउटा भ्लग बनाएको थिएँ। त्यसलाई तपाईँहरूले धेरै माया गरेर धेरै कमेन्ट गरिदिनु भएको छ अनि 1000 भन्दा माथि लाइक अनि 100 भन्दा बढी कमेन्ट गरेर धेरै माया र धेरै कुराहरू लेखिदिनु भएको छ। त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैदेखि। पहिलादेखि नै बोजू बिरामी हुनुहुन्थ्यो, कहिले हस्पिटल जाने कहिले घरमा आउने भइरहेको थियो। जब छोरा आउनुभयो अनि छोरा आएकै बेलामा अनि बोजू फेरि एकदमै बिरामी हुनुभयो। त्यस पछाडि त झन् मैले भ्लग बनाउनु नै सकिनँ अनि बोजूलाई हस्पिटल लगेर लामो समय भएको छ राखेको। सायद भोलि अथवा पर्सि चाहिँ बोजू आउनुहुन्छ होला। सबै कुरा ठिक भइसकेको छ, घर फर्कने तयारीमा हुनुभएको छ भनेर आज पनि छोरीले भन्नुभएको छ। त्यसै कारणले नि मैले भ्लग कन्टिन्यू गरिरहनु पाएको छैन। अब फेरि पनि पाउँदिनँ होला सायद, किनभने बोजू आउनुहुन्छ अनि बोजूको चाहिँ एकदमै स्वास्थ्य अलिकति राम्रो छैन। मैले भ्लगिङ गरिराख्दा बोजूलाई अलिकति झ्याउ पनि लाग्न सक्छ। तर सबै कुरा राम्रो भयो भने म कन्टिन्यू भ्लग बनाउने छु। अहिले वारको कुरा गर्नुपर्दा इजरायल एकदमै शान्त छ, कुनै देशले पनि हमला गरेको भनेर सुन्नमा आएको छैन, कतै पनि साइरेनहरू बजेको भनेर पनि सुन्नमा आएको छैन भने जुन पहिला अक्टोबर 7 मा भएको घटनाबाट जो जो यहाँबाट अपहरण भएर भनौँ न, जेसुकै भएर भनौँ, यहाँबाट लगिएको थियो मानिसहरू, पेलेस्टाइनीले त्यहाँ लगिएको मानिसहरू पनि फर्काइरहेको छ, फर्किरहेको छ, जसमा दिपेन जोशी ब्रदर पनि पर्नु भएको थियो भने अहिलेसम्म उहाँ चाहिँ फर्किनु भएको छैन। यो फर्किरहेको कुराले चाहिँ के आशा जगाउँछ भने हाम्रो ब्रदर पनि अब चाँडै नै फर्किनुहुन्छ होला भन्ने एकदमै ठुलो आशा नेपालीहरूलाई दिलाएको छ र उहाँ आउनुहुन्छ भन्ने आशामा सबैजना पर्खिरहेका छन् र धेरै मानिसहरू फर्के पनि उहाँ चाहिँ अहिलेसम्ममा फर्किनु भएको छैन भने कुनै कन्ट्याक्टमा पनि आउनु भएको छैन। सो मैले त बाजेलाई पनि सुताइसकेँ, टेलिभिजन पनि अफ गरिसकेँ, ढोका यतापट्टिको पनि यतापट्टिको पनि बन्द गरिसकेँ। बोजू हुनुहुन्न अहिले, बाजेलाई मात्रै मैले हेरविचार गरिरहनु परेको छ। धेरै दिन भयो अनि एकदमै छिटो पनि हुन्छ, बाजे त सुतिसक्नु भयो। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी त एकदमै सन्चै छौँ। बाजे पनि सन्चै हुनुहुन्छ, म पनि सन्चै छु, बोजू पनि सन्चो भइसक्नु भएको छ भनेर भनिसक्नु भएको छ। अब चाँडै बोजू पनि भोलि अथवा पर्सिमा घर आइसक्नुहुन्छ अनि तपाईँहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने एकदमै आशा गरेको छु। रातको 11 बज्न आँटिसक्यो। सो अब म पनि सुत्नुपर्ने हुन्छ अनि भिडियोलाई इन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ नि। I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला अनि मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.